हामी अहिले काभ्रेको क्षेत्र नम्बर 1 अन्तर्गतको पनौती भिदनाल वडा नम्बर 8 मा आइपुगेका छौँ। यो टिके चोक भनिँदो रहेछ। यहाँ चियाघरमा स्थानीयहरू बस्नु भएको छ। उहाँहरूका समस्याहरू के छन्, यो चुनावलाई लिएर उहाँहरूको दृष्टिकोण के हो, यिनै विषयमा रहेर हामी कुराकानी गर्छौँ।
हामीले योभन्दा अगाडि पनि धेरै आफ्नो मतदान गऱ्यौँ, तर अहिलेसम्म पनि हामी खुसी छैनौँ। आफ्नो मतदान गरेर जो आए पनि जनताको लागि आउने रहन्छन् होइन, सबै आफ्नो स्वार्थ आफै बनाऊ आफै बनाऊ, आफ्नो पछाडि आफन्तहरू मात्रै अगाडि बढाउने, जस्तो जे भए पनि अगाडि बढ्ने भने आफन्त मात्रै। तर हामी जस्ता मध्यमवर्गीय मानिसहरूलाई यो मतदान आएको होइन, जहाँ पनि ठुलाबडाको लागि मात्रै पाउँछ। तर हामी खुसी छैनौँ। अहिले पनि हामी धेरै पार्टीलाई भोट हाल्दै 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 आयौँ, तर कसैले पनि हाम्रो सुनवाई गरेको छैन। तर हाम्रो यो पालिको मतदान गर्ने तरिका चाहिँ हाम्रो यो पुरै एक नम्बर क्षेत्रका धेरै बासिन्दाहरू चाहिँ नयाँ पार्टीको खोजीमा छन्। त्यसको चाहिँ एउटा आशा केही गर्छ कि हामी जस्ता दुखी जनताहरूको लागि अगाडि बढ्छ कि। अहिलेसम्मका जो विजय गरेर गए ती कहिले फर्केर तिनीहरूको अनुहार हामीले देख्न पाएका छैनौँ। जान्छन् आउँछन्, हामी केही गर्छौँ तपाईँहरूकै लागि हो भनेर घर दैलो आउँछन्। जितेर गएपछि तिनीहरू यो गाउँ फर्किने भन्नेको कुनै पार्टीको नै चलन छैन। यहाँको मेन कुरो भने घुस बढी खाने प्रविधि। जस्तै अब यही यस्तो अब जेन्जी भनौँ न, यी बच्चाहरू पढेलेखेका छन्, पढ्छन्, धेरै राम्रो नम्बर ल्याउँछौँ, तर हामीले यहाँ बाध्यता भएर एउटा पार्टी समाउनुपर्छ। हामी यस्तो तन्त्रको खोजीमा छौँ कि हाम्रा बच्चाहरू, हाम्रा बालबच्चाहरू, हामी नै भनौँ स्वयं सक्षम छौँ भने कुनै पनि व्यक्तिको पुच्छर लाएर जान नपरोस् त्यो ठाउँमा, होइन? त्यो ठाउँमा कुनै पनि व्यक्तिको पुच्छर नलाइकन राइटलाई राइट, रङलाई रङ भन्ने सिस्टम आओस् भन्ने हामी चाहन्छौँ। यो ठाउँमा ठुलो एउटा बाढी पहिरोको क्षति भएको हजुरहरूले पनि सुन्नुभएको होला मिडियामा हो। हामी त्यो भोग्ने व्यक्तिमध्ये हामी पनि कतिका घरबारबिन भए, कतिका अब गरी खाने भनौँ न पसल व्यवसाय अब गाडी सबै बगाए। तर त्यो बेला कुनै राजनीतिक दलका मान्छे आएर ती जो पीडित व्यक्तिहरूलाई आश्वासन मात्रै झुट्टा आश्वासन दिएर गए, त्यो चाहिँ हामी नदोहोरियोस् भन्ने चाहन्छौँ। अब केही समयपछि हामी मतदान गर्दैछौँ। अब आउने जुन उच्च ओहदामा पुग्ने व्यक्तिले चाहिँ हामी शुभकामना पनि दिन्छौँ र उसले कार्यक्षेत्रमा फर्कोस् भन्ने पनि हामी शुभकामना दिन्छौँ। हामी चाहिँ राजनीति पार्टीबाट चाहिँ हामी समग्र एलर्जी जुन हुन्छ नि, नाम सुन्दै दिक्क लाग्दो के, त्यो चाहिँ नहोस् भन्ने चाहन्छौँ अब हामी।
हस्, म तपाईँ कहाँ फेरि आउँछु। मसँग जेन्जी उमेरको मतदाता हुनुहुन्छ, यहाँको स्थानीय हुनुहुन्छ। तपाईँको घरमा मत माग्न आउनुहुन्छ भोलि बिहान उम्मेदवारहरू, तपाईँसँग पनि मत माग्न आउनुहुन्छ। तपाईँले मत हाल्नका लागि तपाईँको शर्त भनौँ या तपाईँको अपेक्षा भनौँ या तपाईँको माग के हुनसक्छ, के भन्नुहुन्छ तपाईँको?
त्यही नै हो माग, अब यो ठाउँलाई चाहिँ डेभलप होस्। म अहिले 18 वर्ष भएँ र जब अहिलेसम्मकोमा चाहिँ मैले केही पनि इम्प्रुभमेन्ट चाहिँ यो ठाउँमा एउटै पनि केही देखेको छैन। सो जो नयाँ आउँछ नि त्यसले चाहिँ केही इम्प्रुभमेन्ट गरोस्, यो ठाउँलाई डेभलप गरोस्, त्यही नै हो आश चाहिँ।
मतदान गर्न खुसी भनौँ या उत्साहित भनौँ या उत्साहका साथ बस्नु भएको छ?
हजुर, उत्साह नै छ भनौँ।
पहिलो पटक मतदान गर्दै हुनुहुन्छ। मैले अघि पनि भने, तपाईँले यहाँको ठाउँ भन्नुभयो, ठाउँ होला भन्नुभयो, अब शिक्षाका विषयमा, राजनीति त मैले भनि नै हालेँ, अरू विषयमा चाहिँ तपाईँको यो रोजगारीको विषयमा, शिक्षाका विषयमा या स्वास्थ्यका विषयमा तपाईँको धारणा चाहिँ के नि?
स्वास्थ्यमा त्यही एउटा मेडिकल मात्र देखेको छु यहाँ मैले, जुनमा चाहिँ अब जाँदाखेरि राम्रो औषधिहरू हुँदैन। स्वास्थ्यमा चाहिँ खासै इम्प्रुभमेन्ट यो ठाउँमा कुनै पनि देख्दिनँ म। त्यही बाटोहरू पनि खासै राम्रो त छैन। अब यो कति भर्खरै पिच भएको भनौँ, यत्रो वर्षमा धेरै अगाडिदेखि नै पिच हुन्छ, बाटो राम्रो हुन्छ, ठुलो त्यस्तो सुनिन्थ्यो, तर कहिले पनि यो पुरा भएको त्यस्तो देखिएन क्या।
अब मतदानको दिन नजिकै छ हामीसँग। यहाँका तपाईँले देखेका समस्या के हुन्? तपाईँ पहिला मतदान हाल्दाखेरि जे सोच्नुहुन्थ्यो अहिले त्यही सोच्नुहुन्छ, अलिक फरक सोच्नुहुन्छ, या यो निर्वाचन लिएर तपाईँको दृष्टिकोण, तपाईँको धारणा चाहिँ के छ खास?
अब यस्तो, अब हामीले पटक पटक हामीले मतदान त गऱ्यौँ, मतदान गऱ्यौँ। अब देशमा गाउँमा केही राम्रा काम होलान् होइन, अब के अरे चाहिँ पार्टीहरूले जितिसकेपछि विकास होला भनेर पहिला पहिला एकदम हर्ष उत्साहको साथ भोट पनि हालेका थियौँ। आखिर जो पार्टी आए पनि, जुन पार्टी आए पनि उनीहरूकै स्वार्थ र उनीहरूकै वरिपरि मात्रै देखियो। विकास बजेट छुट्याउँछन्, आफ्ना कार्यकर्ता पाल्ने, कार्यकर्तालाई पोस्ने भन्दा केही पनि गरेको देखिएन। भागबन्डामा राजनीति खाने, जनताहरूलाई झुक्क्याउने, जनताहरूलाई सकेसम्म फकाउने, नभए दबाब गर्ने, धम्क्याउने सम्मको परिस्थिति पनि देखियो। अब यसरी जनताहरू सधैँ तिनीहरूको पछि लाग्न त सक्दैनन्। अब जनता आफैले घरमा चुलो आफैले बाल्नुपर्छ, यी नेताहरूले बालिदिएनन्। त्यसकारण यो राजनीतिदेखि धेरै वाक्क भइसक्यो जनताहरू। किन भन्दाखेरि यिनीहरू सधैँ जनतालाई झुक्क्याउने, कहिले हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भने पुरा गर्न नसक्ने भन्दा केही पनि देखिएन। अब मतदान गर्ने दिन आउँदैछ। अब यिनीहरूले 5 वर्षभरिमा गरेका कामको मूल्याङ्कन चाहिँ अबको जनताले दिने यिनीहरूलाई परिणाम हो।
त्यसो भने तपाईँ 5 वर्षको हिसाब खोज्नुहुन्छ,
5 वर्षको हिसाब पक्का खोजिन्छ नि। जनता झुक्याउने मात्रै, जनतालाई खासै के अरे चाहिँ केही गर्न नसक्ने, देशलाई ऋणको भारमा डुबाउने, कार्यकर्तालाई पोस्ने भन्दा यिनीहरूले केही पनि गरेनन्।
हिसाब माग्नुहुन्छ मतदान गर्नका लागि, बाँकी तपाईँको अरू शर्त चाहिँ के गर्छ?
अब भनौँ न, बाटाघाटा, पुल इत्यादि कुराहरूको घर घरमा ग्यास भनेका छन्, रेल भनेका छन्। अनि एउटा साधारण व्यक्ति पढ्छ, पढेर के अरे चाहिँ उसले चाहिँ जिना तिना घरको के अरे चाहिँ दुःख व्यवहारले पढेर एउटा चाहिँ +2 ब्याचलर सक्छ, देशमा रोजगार केही पनि पाउँदैन, ऊ भई विदेशिनुपर्छ। घरको बुढा बाबुआमाहरूको के अरे चाहिँ आँसुसम्म उसले चाहिँ के अरे चाहिँ थाम्न नसकेर ऊ बाहिर जान्छ, यहाँ रोजगार दिन सक्दैन। भएका उद्योग धन्दा कल कारखानाहरू सब बेचेर खान्छन्, भागबन्डामा के अरे चाहिँ बन्द गर्छन्। त्यही विदेशबाट ल्याएको पैसाबाट देश रेमिट्यान्सबाट चलेको छ। अनि जनतालाई सधैँ झुक्याउने, सधैँभरि के अरे चाहिँ हामी यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ झुटा आश्वासन दिने हो। यसैको के अरे चाहिँ हामी हिसाब किताब खोज्छौँ। तपाईँ हेर्नुहोस्, यो रोसी खोला गएको 80 सालकै असोजमा होला, होइन 80 सालको नै होइन त, योभन्दा अघिल्लो हो। त्यो बेलामा यत्रो तहस नहस भएर आयो। यहाँ कति खोलाले चाहिँ तपाईँको घर विहीन भए, मानिसहरू के अरे चाहिँ जग्गाहरू चाहिँ विहीन भए। यहाँ आउने नेताहरू यसो बाहिरबाट हेर्ने मात्रै गरे, तर खास पीडितलाई के चाहिँ हामीले बास दिनु पर्यो, के अरे चाहिँ बगाएका चाहिँ के अरे चाहिँ जमिनहरूलाई चाहिँ के अरे चाहिँ छेकबार गर्नु पर्यो भने कुनै पनि उनीहरूको आँखा भएन। नगरपालिकाबाट यत्रो आय स्रोतको तपाईँको वार्षिक 35-36 करोडको आम्दानी के अरे चाहिँ यो के अरे चाहिँ खानी व्यवसायबाट उठाउँछ। उनीहरूकै मोज मस्ती र उनीहरूकै के अरे चाहिँ गाडी चढ्ने खाने के अरे चाहिँ कार्यकर्ताहरूलाई ठेक्का टेन्डरहरू चाहिँ दिने भन्दा अरू केही पनि भएन। यहाँ तपाईँको अहिले पनि खोला किनार हेर्दै अहिले हेर्न सक्नुहुन्छ तपाईँ, अहिले पनि यहाँ एकदम छेद विच्छेद अवस्थामा छ। स्थानीय तहले आफ्नो दायित्व पुरा गर्न नसक्ने, प्रदेशले दायित्व पुरा गर्न नसक्ने, अनि तपाईँको चाहिँ प्रतिनिधि सभाकोमा चाहिँ हाहा र हुमा के अरे चाहिँ संसद चलाउने, भत्ता तलब भत्ता खाने, जनताको आवश्यकता केही पुरा नगर्ने। यही हो, हामीले 5 वर्ष कुरेर मत हालेर यिनीहरूलाई के अरे चाहिँ यही लुटेर खानको लागि मात्रै हामीले पठाएका हौँ।
तपाईँको असन्तुष्टि छ, तपाईँलाई हर्जना चाहिन्छ। प्रश्न,
मलाई हर्जना चाहिन्छ, मलाई भने मात्रै देशलाई चाहिँ के अरे चाहिँ हर्जना चाहियो। आम जनतालाई यसको चाहिँ प्रशिक्षण दिनु सक्नु पर्यो। हामीले गलत यो गऱ्यौँ, हामी सुध्रिन्छौँ। यिनीहरू आफू सुध्रिनु कहिले नपर्ने, सधैँ घमण्ड र के अरे चाहिँ तेजका कुराहरू गर्ने, जनतालाई के अरे चाहिँ दास बनाउने, दास प्रथाले चल्छ देश सधैँभरि। यिनका बाउको सम्पत्तिले के अरे चाहिँ यो वृद्ध भत्ता खुवाएँ, हामीले यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ। आज हेर्नुहोस्, तपाईँ एउटा गरिब उपचार गर्न जान पऱ्यो भनेदेखि स्वास्थ्य बिमामासम्म कटौती गरेर रोग लागेर तपाईँको बिरामी ढलिसक्ने ढले अवस्थामा एउटा रेफरले चाहिँ तपाईँको भनेको बेला पाउँदैन।
म चियाघरमा भेटिएँ, तपाईँहरू पनि चियाघरमै भेटिनु भयो। यो राजनीतिलाई, यो चुनावलाई लिएर चियाघरमा के कस्ता गफ हुन्छन्?
अब पहिलो कुरो त यो गफ गर्दा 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 सबै जनता वाक्कल व्याकल भइसके।
किन भन्दाखेरि खालि गफ मात्रै नै भयो, काम के पनि नहुने भयो। तपाईँको लोकतन्त्र आउन भनेर मान्छेहरूले आफ्नो ज्यान दाउमा राखेर अहिले जसरी भाइ बहिनी जेनजीहरूले, मेरा छोरा नातिहरू, म त 59 वर्षको भएँ, छोरा नातिले रगत बगाए, त्यसको मूल्याङ्कन पनि भएन। योभन्दा पहिला 46 आन्दोलनमा हामी रोडमा गएर चाहिँ भोकै लड्यौँ। किन भन्दा हाम्रा छोराहरूले रोजगार पाउलान्, शिक्षा पाउलान्, स्वास्थ्य पाउलान्, यतिको आशले गएर हामी लड्यौँ। तर त्यसको उपलब्धि के पनि होइन। लोकतन्त्रको नाममा पार्टीमा व्यक्तिवादी भयो। व्यक्तिवादी हाबी भएपछि कहिले पनि त्यो लोकतन्त्रलाई संरक्षण गर्दैन। त्यस कारणले तपाईँले यो चुनाव मात्रै होइन, म अहिले 8वटा 9वटा चुनावमा भोट हालेँ मेरो उमेरले गर्दाखेरि। अब आउने चुनाव होस्, हिजोको चुनाव होस्, अस्तिको चुनाव होस्, अब आउने चुनावमा कोही उत्साहित छैनन्। किन भन्दा अहिले हुन त स्वतन्त्रको नाममा आएको छ, पार्टीको नाममा आएको छ, हरेक वर्ग सङ्गठन भनेर आएका छन्। यो सबै मागी खाने भाँडो। उहाँहरू 2-4 दिन असाध्यै माया गर्नुहुन्छ, आउनुहुन्छ, हात जोड्नुहुन्छ, बा भन्नुहुन्छ, आमा भन्नुहुन्छ, दिदी भन्नुहुन्छ। तर जितेर गएको एक महिनापछि उहाँहरूको फोटो पनि देख्न पाइन्न। अनुहार त छोडिदिउँ, उहाँहरू त होइन, उहाँहरूको फोटो पनि देख्न पाइन्न। किन त भन्दा उहाँहरू सबै बिर्सेर ऐस आरामतिर लाग्नुहुन्छ। त्यस कारणले हामीले पार्टीभन्दा, म त पञ्चायतकाल पनि भोगेको मान्छे हुँ। पञ्चायत व्यवस्था कस्तो थियो, आज भएको पार्टीहरूको अवस्था कस्तो छ भन्दा सबैभन्दा ठुलो कुरो सुख र चैन जनतामा कसैको पनि छैन। किन छैन त भन्दाखेरि तपाईँले श्रम गरेर ल्याएको पैसाको सुनिश्चितता छैन। यहाँ त के माहौल खडा भयो भन्दाखेरि गर 2 नम्बरी धन्दा गर, 2-4 जना मान्छे अगाडि पछाडि लगाऊ, चुल्ठे र मुन्ठे अगाडि पछाडि लगाऊ, त्यसको इज्जत भयो। श्रम गर्न जानुहोस्, त्यो जहिले पनि बेइज्जत छ। लोकतन्त्रमा कहिले पनि त्यस्तो हुँदैन। लोकतन्त्र भन्नाले सबैलाई समान व्यवहार हुनुपर्छ भने अहिले जनता सबै ठाउँमा चुनावी माहौल यहाँ मात्रै होइन, तपाईँ गाउँमा जानुहोस्, अशिक्षित भनेको अहिले कमै मात्रामा भेट्नुहुन्छ होला, सबै साक्षर भइसके, शिक्षित भए। तर कस्तो भन्दाखेरि गुन्द्रुक खाँदिएको जस्तो खाँदिएछ समस्याहरूले।
ती खाँदिएका समस्याहरू के के रहेछन् भनिदिनुहोस् त।
समस्या तपाईँले मैले अहिले भर्खरै भनेँ नि त, समस्याहरू पहिलो कुरो रोजगार छैन, घाँस बाँस कपास यो तिनवटा ल मेनमा यही भनेँ मैले, अरू यसलाई बुदागत रूपमा लानै परेन। घाँस बाँस कपास यति भए पुग्यो। घाँस बाँस कपासमा के के पर्छ त्यो सबै तपाईँहरू त्यसको बुदाहरू अहिले भन्दा धेरै विस्तृत लामो हुन्छ। तिनवटा हो, घाँस बाँस कपास, यो तिनवटा सुनिश्चितता कसले गर्यो त? कसले गर्यो? कसैले गरेन।
त्यसको जवाब अब तपाईँहरू पनि मतदानबाट दिने होला।
दिने कसरी त? अब हामीले मेरो एउटा भोट मैले गएर हालिदिएँ, हिजो हात जोड्न आए, हात जोड्छन्, पुकार्छन्, दुनियाँ गर्छन्, त्यसको तपाईँको मूल्याङ्कनै भएन मेरो भोटको। अब मैले त आफै वाक्क दिक्क भइसक्यो, भोट हाल्दिनँ, ज्वरो आयो आउँछ जस्तो लाग्छ मलाई त, ज्वरो आउँछ जस्तो लाग्छ। किनकि 197 98 त आइसकेको छ, अब 21 20 21मा 102-3 पुग्छ होला मलाई, ज्वरो आइसकेको छ। ल छाम्नुहोस् अहिले पनि।
ज्वरो आए पनि यो जिल्ला के भन्दो रहेछ भने यो खानी र पानीको धनी जिल्ला भयो भने तपाईँका मनहरू पनि धनी नै छन्।
त्यसैलाई सदुपयोग गरेर नेताहरू बने नि त सर, जनताहरू जहाँको त्यहीँ भए। म भन्दैछु त, विगतलाई केलाउँ न। उहाँ ऐन सरले भन्नुभयो कि पछाडिको कुरा नगर्नु, कि विगतलाई केलाउँ न। आज 35-36 वर्ष भयो बौद्ध लाएर आएको हो, अनि के भयो त? हामी जहाँको त्यहीँ। ऊ अहिले मेरो एकजना बहिनीले भने जस्तो चप्पलमा आएका अहिले चन्द्रमामा, यो त लोकतन्त्र होइन नि, कि हो त? ल हो भने सहनै पर्छ, सहन्छौँ हामी। हाम्रो काम भनेको अब सहने मात्रै हो। मलाई ज्वरो आइसकेको छ, अब ज्वरोको दबाई मलाई कसैले पनि दिनु पर्दैन। त्यस कारणले अब सहनुको अर्को विकल्प केही पनि छैन।
यहाँका समस्याहरू थुप्रै रहेछन्, समस्या खातहरू रहेछन्। ती समस्याभन्दा पनि भित्र पनि सबभन्दा ठुलो लागेका समस्या तपाईँलाई के लागेका छन्?
अब म चाहिँ राजनीतिमा हिजो 30 वर्ष के बहुदल 46 साल आएदेखि लामो समयमा सम्म चाहिँ चुनावको माहौलमा हामी चाहिँ अग्रसर भएर हिँड्ने गरेको थियो।
अब अहिले 10 वर्ष जति भयो म निष्क्रिय भएर सबै पार्टी यस्तै हुन्, जुनसुकै पार्टी पनि यही रहेछ होइन। अब गर्छु गर्छु भन्ने चुनावको बेला मात्रै, अनि चुनाव जितेर गएपछि यहाँ फर्केर नआउने, फेरि अनि अर्कोले कसैले गर्यो भने त्यो मैले गरेँ भन्ने, केही काम भयो भने। अब यो हाम्रो ठाउँमा बाटो बन्यो, यो पिच अचकिल्टो ऊ त्यहाँसँग छ पिच, उता छैन। कमसेकम नगरले अथवा जिल्ला समन्वय समितिले अलिकति थपेर पुरा गरिदिए भए त हुन्थ्यो नि। अब यहाँ बाढी आयो, बाढी आउँदाखेरि के के नै हुन्छ यो। अब चाहिँ हाम्रो ठाउँ चाहिँ स्वर्गै बन्ने भयो भनेर चाहिँ पूर्व गृहमन्त्रीदेखि लिएर भूपू प्रधानमन्त्रीहरू, मन्त्रीहरू कति आए आए त्यसरी साइरन बजाउँदै आए, ल रोसीखोलो त अब बन्ने भयो भने केही भएन। हेर्नुहोस्, अब मात्र त्यो दुई चारवटा 10-8वटा जाली लाउने बाहेक अरू केही काम भएन। अब खानी चलेको छ, खानी हाम्रो प्रदूषण हामी खाने, धुलो हामी खाने, तर त्यत्रो चाहिँ 35-40 करोड रुपियाँ उठ्छ होइन। अब यो ठाउँको लागि चाहिँ केही विशेष यहाँका चाहिँ जनताले प्रदूषण खानुको सट्टा अलिकति केही गरिदिउँ भन्ने कुरो कुनै नेताले घर बनाउँदा कर तिर्नुपर्छ, यही ठाउँमा हामी प्रदूषण खाने, ढुङ्गा लिन गयो भने कर तिर्नुपर्छ हामीले। हेर्नुहोस्, अब हेऱ्यो सबै पार्टीलाई हेऱ्यो, नहेरे होइन। अब योभन्दा पहिला काङ्ग्रेसलाई पनि हेऱ्यो, तीर्थ लामा आउनुभयो, यो मैले जितेँ नि हारेँ नि बनाइदिन्छु है, यो बाटो त पिच गरिदिन्छु भन्नुभयो, उहाँ फर्केर आउनु भएन। लालदोजी पनि जित्नुभयो, उहाँले नै शर्त राखेर जानुभयो। अब सबै पार्टीका यो ऊ भन्नु नभनौँ, कसैलाई हामी गाली गर्दैनौँ, मतलब आश्वासन मात्र दिने रहेछन्, झुटो आश्वासन मात्रै दलहरूले दिने, हामीलाई युज गर्ने। अब त्यो भएको हुनाले हामीले एक भोट त हाल्नै पर्यो, तर उत्सुकता साथ होइन, मुटुमाथि ढुङ्गा राखी भनेर एउटालाई अब त दिनै पर्यो, त्यति हो, अरू केही छैन। जर सर केही आउँदैन, चुप लाएर बस्ने, आनन्दसँग भात खाने, कसैको विरोध नि नगर्ने, ऊ नि नगर्ने, यस्तै रहेछ सबै दल यस्तै छन्, कसलाई छान्ने?
उम्मेदवारलाई प्रश्न त गर्नुहुन्छ होला।
उम्मेदवारलाई कति प्रश्न गर्नु, प्रश्न गरेर त्यसै त्यो उनीहरू छ नि हाँसेर टारेर हिँड्छन्, अब सिद्धिहाल्यो नि। अब यो चुनावमा त अब तपाईँको छ नि जसले पनि त्यही रहेछ, जो पनि चुनावमा बेला गर्ने अघि पछि चिन्दैन। त्यहाँमाथि मैले यो क्षेत्रको उम्मेदवारमा कसैलाई पनि चिनेको छैन। हेर्नुहोस्, अब के राख्नु, उनीहरूलाई प्रश्न राखेर आवश्यकै छैन, आफ्नो मुख देखाउनु मात्रै हो, बुझ्नु भएन? आफ्नो मुख किन देखाउने? एउटा इच्छा लागेको ठाउँमा एउटा भोट हालिदिने, कसैको विरोध नि छैन, कसैलाई समर्थन नि छैन।
हजुर पनि मतदान गर्न कतिको तयार भएर बस्नु भएको छ त?
म त मेरो इच्छै छैन। मैले अस्ति मलाई त असोज 12 गतेको लोहडी गएको बेलामा सबैलाई 15,000 दियो त्यो बनेपा रोड ग्यासले होइन। मलाई सहयोग गरेन, त्यहाँदेखि म त बोल्नु मन लागेको थिएन।
तपाईँले पाउनुभएको दुःख, तपाईँका समस्या चाहिँ के छन् खासमा? हुनुपर्ने समस्या, खानेपानीको समस्या, अरू के समस्याहरू के छन्?
सबै मान्छे त्यो घर बगाएर मलाई चकना त्यहाँ एकदम चकनाचुर भएर त्यो अलिकति कसैले नहेरेपछि म यो विषयमा म कुनै माथि पनि सपोर्ट छैन, बोल्नु पनि मन छैन मलाई, त्यति मात्रै हो मेरो।
तपाईँको समूहमा तपाईँ जस्तो 18-19 वर्षका, 21 वर्षका, 22 वर्षका तपाईँहरू युवा, तपाईँको उमेर मिल्दा साथी सङ्गीमा यी राजनीतिका विषयले र चुनावका विषयले केही कुराहरू हुन्छ?
कुराहरू त भइहाल्छ नि। अब हामी अब यति धेरै यति धेरै खर्च गरेर पढेको छौँ, एजुकेटेड यो 12 पास छौँ नि त, त्यही पनि हामीले अब आफूले पढे अनुसारको कहिले अपर्च्युनिटी पाएको छैनौँ। अब कतै राम्रो कलेजमा पढ्नु परे शुद्ध मान्छे चिन्नुपर्ने छ नि त अहिलेको अवस्थामा, त्यस्तो नहोस्, अब हामी विदेश जान नपरोस्, त्यही भन्ने आश हुन्छ हाम्रो चाहिँ, हाम्रो युवाहरूको चाहिँ। यहीँ देशमै बसेर केही गर्न चाहँदा चाहँदै पनि प्लेटफर्म पाएको हुँदैनौँ, त्यही पाउन सकौँ भन्ने हुन्छ।
तपाईँहरूको मूल मुद्दा भनौँ या तपाईँहरूको मूल अपेक्षा नै रोजगारी, देशमा बस्न पाउने वातावरण हो।
हजुर, त्यही नै भनौँ। अहिलेको कन्टेक्समा चाहिँ इम्प्लोइमेन्टै सबभन्दा ठुलो कुरा भनौँ, त्यही नै पाएको हुँदैनौँ नि त।
तपाईँको दाई, अङ्कल, आन्टी सबै हजुरआमा हुनुहुन्छ होला सायद, उहाँहरूले भन्नुभयो नि अघि हामी वाक्क दिक्क भइसक्यौँ, हामीले पटक पटक मतदान गऱ्यौँ भन्नुभयो, उहाँहरूले एकदम निराशा छ। तपाईँमा त्यो निराशा छ या होइन, यो निराशालाई चिर्नुपर्छ, अब नयाँ केही हुन्छ होला भन्ने अपेक्षा छ कि उहाँहरू जस्तै तपाईँमा पनि त्यो निराशा तपाईँ कहाँ?
निराशा भन्दा पनि अपेक्षा चाहिँ छ, अब केही नयाँ पार्टीहरू आएर नयाँ केही इम्प्रुभमेन्ट होला, नयाँ डेभलपमेन्ट आइडियाजहरू निस्केला भन्ने चाहिँ त्यो चाहिँ आश छ भनौँ। निराशा भन्नाले त अब अहिलेसम्म मतदान गरेको छैनौँ, निराशा चाहिँ खासै केहीमा छैन।
त्यो आन्दोलन भइसकेपछि पोलिटिक्सलाई लिएर हेर्ने कुरा या यो राज्य सत्तालाई हेर्ने कुरामा केही कुरामा तपाईँलाई के चासो बढ्ने कुरा या केही त्यस्तो परिवर्तन आयो कि भन्नु?
चासो त बढ्यो, अब धेरै कुरा देखियो नि त पोलिटिक्सको, पोलिटिक्समा चेन्ज देखियो नि त। अब पहिला अब यही काङ्ग्रेस एमाले मात्र सुनिरहेको थियौँ नि त हामीले त बच्चैदेखि नै, अब खासै अरू पार्टीको नलेज थिएन। अब नयाँ नयाँ पार्टीहरूको बारेमा सुनियो। अब धेरै यो फेसबुक इन्स्टा जस्तो सोसियल प्लेटफर्ममा पनि धेरै यो पोलिटिक्सको कुराहरू जेनजी बिच नै धेरै यो कुराहरू हुन थालेपछि अब हामीलाई पनि अलिअलि चासो त बढ्न थाल्यो। पहिला हेरी चाहिँ पहिला त यो चुनाव आयो भने बिदा हुन्छ होला मात्र खुसी हुन्थ्यौँ, अहिले चाहिँ नयाँ नयाँ अब कसले जित्छ जस्तो उत्सुकता चाहिँ बढ्न थाल्यो भनौँ,
त्यो राजनीतिप्रति चासो चाहिँ बढ्यो तपाईँ।
चासो चाहिँ बढ्न थाल्यो।
मेरो आफ्नो विचारमा चाहिँ अब हामीले यो अब आउने यो चुनावको लिस्टमा धेरै लामो लिस्ट अनुहार देख्यौँ, तर त्यसमा चाहिँ जहिले पनि एउटै अनुहार, त्यही बुढाहरूको भन्दा अब चाहिँ अब हाम्रा भावी सन्ततिहरूलाई सहयोग गर्ने नयाँ अनुहार, नयाँ उमेरका, थोरै उमेरका आउन् जस्तो लाग्छ मलाई चाहिँ। अब आउने जुन अब नेतृत्व गर्ने नेतृत्वकर्ता चाहिँ कस्तो होस् भने यी हाम्रा जेनजी भाइ बहिनीहरू छन् नि, उनीहरू चाहिँ उनीहरूको माग पुरा गर्ने, उनीहरू शिक्षित छन्, उनीहरू राम्रो छन् भने उनीहरूलाई विदेश जान नपर्ने वातावरण देशमा बनाउँ। मेन कुरो भने जुन पार्टीको व्यक्ति आए पनि देशमा रोजगार, शिक्षा र स्वास्थ्य चाहिँ राम्रो पार्नुपर्छ भन्ने विचारको नेतृत्व गर्ने नेतृत्वकर्ता आओस् जस्तो लाग्छ मलाई चाहिँ। उमेर समूहमा पनि अब 60 ओभरले चाहिँ त्यो दिमागै बोझो भइसकेको हुन्छ, उसले सधैँ नै पुरानो विचार मात्रै ल्याउँछ। अहिले त कम्प्युटर जमाना भइसक्यो, दिमागै युवाहरूको त कम्प्युटर जस्तो भनौँ न छिटो चल्ने। अब त्यो कार्यक्रममा जाँदा नि रियाल चलाउने एजका चाहिँ नआउन् जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई त्यत्रा धेरै उम्मेदवारको यति लामो सूची पनि छ, उमेरको फरक पनि धेरै ग्याप छ उमेरको पनि, तपाईँ त आफ्नो विचारलाई हालि नै हाल्नुहुन्छ। अब तपाईँको घरमा पनि छोरा नाति हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के छ?
हामीले पटक पटक सबै दललाई हेऱ्यौँ, यो दलले गर्छ कि त्यो दलले गर्छ कि भन्दाखेरि दल परिवर्तनहरू गर्दै नेताहरूले भोट पटक पटक हाल्यौँ। यिनीहरूलाई भोट हाल्दाखेरि यिनीहरूले आफ्नै आफ्नै तरिकाले मात्रै चले, देश जनताप्रति जिम्मेवार भएनन्। अबको हाम्रो सिधा भन्दाखेरि हामीलाई कसैबाट हामी दबिनु पर्ने पनि छैन, कसैसँग अप्ठ्यारो मान्नु पर्ने छैन। हामी सिधै भन्छौँ, नयाँ पार्टीलाई भोट हाल्छौँ।
तपाईँलाई रोकेँ मैले यसमा, जेनजी आन्दोलनपछि कोही परिवर्तन भएको, केही परिवर्तन भएको केही महसुस गर्नुभएको तपाईँ?
जेनजी आन्दोलन पछाडि केही परिवर्तन भएको भन्दाखेरि मान्नुपर्छ काङ्ग्रेसले अहिले चाहिँ सुध्रेको काङ्ग्रेस छ। किन भन्दा गगन थापा पार्टी सभापति भएपछि पुरानो जति शेरबहादुर देउवाको पालामा चाहिँ आफ्नै सेरोफेरो र आफूले मात्रै राज्य सत्ता चलाउनु चाहिँ पर्ने, आफ्नो मात्रै के अरे चाहिँ निकटका नेताहरूले देश चाहिँ चलाउनु पर्ने र यो देश भ्रष्टाचारले चाहिँ थलथली भएर चाहिँ डुब्दाखेरिसम्म हेरिरहने, भागभन्डामा लुटिरहने गरेका थिए। र अहिले गगन थापाले चाहिँ जे नयाँ सुधारेर के अरे चाहिँ युवा चाहिँ बाट चाहिँ देश चलाउनुपर्छ भनेर आएको छ, उहाँको सोच पनि राम्रो छ होला, गर्नु होला, गर्नुहोस्, हाम्रो तपाईँहरूलाई साथ समर्थन पनि छ। तर यसपालि चाहिँ हामी नयाँलाई नै भोट हाल्छौँ।
तपाईँले जेनजी आन्दोलनपछि कतै सुधारिएको, कतै अलिक परिवर्तन भएको केही कहाँ केही कुरा महसुस गर्नुभएको?
अब यस्तो जेनजी आन्दोलनमा धेरै उत्साहित भएका थिए मान्छेहरू, तर बिना रोड म्याप ल्यायो जेनजी आन्दोलनले, आफैमा टुक्रिए यिनीहरू, 28वटा भए। जुन जेनजी भनेर चाहिँ मानिया थियो, यिनीहरूको आफ्नो रोड म्याप नभएको हुनाले यिनीहरूले आफैले गल्ती गरे। कसरी गल्ती गरे त भन्दाखेरि 13देखि 28सम्मलाई जेनजी भन्ने, 74कोलाई प्रधानमन्त्री बनाउने भनेपछि यसभित्र पनि केही छ। माने मेरा छोरा नातिले शहीद भए, गोली खाए, रगतको खोलो बगाए, तर त्यसको विकल्पमा उनीहरूले चाहेको जस्तो किन थिएन त? जेनजी आन्दोलन गर्ने बेला 13देखि 28सम्म, प्रधानमन्त्री हुने बेलामा किन 72देखि 74सम्म, किन हिजोको पार्टीको मान्छेहरू आए? ओमप्रकाश अर्याल को, सुशीला कार्की को? यसमा पनि केही छ जस्तो लाग्छ मलाई। त्यस कारणले जेनजी आन्दोलन पछाडि परिवर्तन केही पनि भएको छैन। यो एउटा देखावटी मात्रै नै हो। किन गर्थे भन्दाखेरि उनीहरूले जब भदौ 23-24 गतेको त्यत्रो आन्दोलन पछाडिको जेनजी आन्दोलनमा जेनजी आन्दोलनले मागेको खोइ भ्यू, खोइ त्योभित्र भएको यथार्थता खोइ? त्यही जेनजी आन्दोलन टुक्रेर 28वटा हुनुपर्ने एकै महिनाभित्रमा।
केही भन्दिनँ, उनीहरूको विरोध नि गर्दिनँ, म समर्थन नि गर्दिनँ। मेरो इच्छा त्यो दिन हुन्छ जुन दिन मेरो नजरमा कसलाई खान्छ, मनमा कसलाई खान्छ त्यसलाई स्वाट्ट एक भोट दिन्छु, त्यति हो।
क्षणिक त्यो मनमा चाहिँ ठ्याक्क देख्ने बित्तिकै के भयो भने खाने रहेछ तपाईँको मनमा खास?
के भयो भने अब एउटा चाहिँ युवालाई नै दिन्छु दिन चाहिँ, अथवा म स्वतन्त्रलाई नै दिन सक्छु, स्वतन्त्र विचार भएको मान्छेलाई पनि दिन सक्छु, अथवा पार्टीका एउटा कुनै अब चाहिँ नेतालाई पनि अब मन पराउन सक्छु होइन। म अहिले
होइन, म सोध्नु त्यो चाहिँ सोधिनँ मैले, कसलाई हाल्नुहुन्छ भने सोधिनँ। मैले भन्न खोजेको चाहिँ तपाईँको मन चाहिँ के भयो भने पग्लिने रहेछ, तपाईँका मुद्दा बोकिदिए पग्लिने हो कि यहाँ उहाँले उठाउनु उहाँका एजेन्डाहरू सही हुनुपर्ने हो कि?
एउटा कुरो के भने बोलेको कुरा पुरा गर्ने खालको नेता भयो भने मात्र एउटा हाम्रो आत्मा सन्तुष्टि हुन्छ। यहाँ पटक पटक यहाँ विकास गर्छु भन्ने आउने, जित्ने जाने, अनि यहाँ फर्केर नआउने, फर्केर 5 वर्षमा एकचोटि त के छ यस यहाँको समस्या भनेर पऱ्यो नि त नेताहरूले, त्यति पनि नबोल्ने। एउटा पार्टीको मात्र होइन, सबै पार्टी आए, एमाले पनि जित्यो, काङ्ग्रेसले पनि जित्यो, माओवादीले पनि जित्यो होइन, अब सबै पार्टीहरूले जिते नि, जिते आउने चुनावमा मात्रै नमस्कार गर्ने, फेरि गएपछि सिद्धियो, यहाँ फर्केर नआउने, अब 5 वर्षपछि फेरि आउने, सबै अब हात जोड्दै आउनुहुन्छ उहाँहरू होइन। त्यसो भएको हुनाले उहाँहरूको अधिकार छ, नमस्कार गर्न पाउनुहुन्छ होइन। तर अब हाम्रो नि अधिकार छ, भोट दिन्न भन्न नि पाउँछौँ। अब कसैलाई इच्छा भएको व्यक्तिलाई हामी भोट हाल्छौँ।
पटक पटकका निर्वाचनमा मतदान गर्नुभएका स्थानीयवासी भनौँ या मतदाताहरू रिसाउनु भएको छ। उहाँका थुप्रै गुनासाहरू छन्, प्रश्नहरू छन्। त्यति हुँदाहुँदै पनि खानी र पानीको धनी यस क्षेत्रका मतदाताहरू मतदान गर्न तयार हुनुहुन्छ, तर उहाँका प्रश्नहरू छन्, हिसाब माग्ने तयारीमा हुनुहुन्छ। उमेर अनुसारका आफ्नै अपेक्षा छन्, आफ्नै एजेन्डा छन्। एउटा युवा रोजगारीको तवरबाट सोचिरहेको छ, उसलाई रोजगारी आवश्यक छ, रोजगारी होस्, देशमै बस्ने वातावरण बनोस् भन्ने चाहन्छ। अभिभावकहरू आफ्नो सन्ततिको भविष्य बनोस्, यही देशमा आफूसँगै आफ्ना सन्ततिहरू बसोस् भन्ने चाहन्छन्।